नमस्ते, स्वागत छ यहाँहरू सम्पूर्णलाई जो जो मेरो यूटुब च्यानल हेरिरहनु भएको छ। यहाँहरूको लागि फेरि पनि म आज अर्को एउटा नयाँ भिडियो लिएर आएको छु, जुन भिडियो तपाईको लागि एकदमै इम्पोर्टेन्ट र एकदमै युजफुल रहेको छ। साथीहरू, आजको मेरो भिडियोको टपिक रहेको छ how to verify YouTube channel. So तपाईसँग यूटुब च्यानल छ, तपाईले यूटुब च्यानललाई भेरिफाई कसरी गर्ने भन्ने कुरा तपाईलाई जानकारी छैन भने आउनुहोस् मेरो भिडियो अन्तसम्म हेर्नुहोस्। साथीहरू, म तपाईलाई देखाउने छु तपाईको यूटुब च्यानललाई भेरिफाई कसरी गर्ने। सो त्यसको लागि तपाईसँग यूटुब च्यानल हुन जरुरी हुन्छ। यदि तपाईसँग यूटुब च्यानल छैन र तपाई पनि नयाँ यूटुब च्यानल एकाउन्ट क्रिएट गरेर तपाईको यूटुब च्यानललाई भेरिफाई गर्न चाहनुहुन्छ भने तपाईको लागि मैले अलरेडी एउटा यूटुब च्यानल कसरी बनाउने भन्ने एउटा भिडियो बनाएर अपलोड गरिसकेको छु। तपाईले मेरो भिडियोको लिस्टमा गएर तपाईले त्यो भिडियो हेर्न सक्नुहुनेछ र तपाईले तपाईको यूटुब च्यानललाई सजिलै क्रिएट गरेर तपाईले यूटुब च्यानल चलाउन सक्नुहुनेछ। सो साथीहरू, म तपाईलाई एउटा कुरा जानकारी गराउन चाहन्छु। तपाईसँग यूटुब च्यानल छ र तपाईले भेरिफाई गर्नुभएको छैन भने तपाईको यूटुब च्यानल भेरिफाई नगर्दाको तपाईलाई घाटा के हुन्छ भन्ने कुरामा जानकारी गराउन चाहन्छु। यदि तपाईसँग यूटुब च्यानल छ र तपाईको यूटुब च्यानललाई भेरिफाई गर्नुभएको छैन भने तपाईको युट्युबमा भिडियो अपलोड गर्दाखेरि तपाईले थम्बनेल अपलोड गर्न सक्नुहुने छैन, तपाईको भिडियोको अगाडिपट्टिको थम्बनेल राख्न सक्नुहुने छैन। र अर्को कुरा रहेको छ, तपाईको एकाउन्ट भेरिफाई छैन भने तपाईले 15 मिनेटभन्दा माथिको भिडियोलाई अपलोड गर्न सक्नुहुने छैन। र अर्को कुरा रहेको छ, यदि तपाईको च्यानल भेरिफाई छैन भने तपाईले लाइभ स्ट्रिम गर्न सक्नुहुने छैन तपाईको यूटुब च्यानलबाट। र अर्को कुरा रहेको छ, तपाईको यूटुब च्यानल भेरिफाई छैन भने तपाईले तपाईको यूटुब च्यानललाई मोनिटाइजेसन गर्न सक्नुहुने छैन र तपाईको यूटुब च्यानलमा तपाईले एड चलाउन सक्नुहुने छैन र तपाईले पैसा कमाउन सक्नुहुने छैन। सो त्यसको लागि पनि तपाईको यूटुब च्यानल भेरिफाई हुन एकदमै जरुरत हुन्छ। साथीहरू, आउनुहोस् यूटुब च्यानल भेरिफाई कसरी गर्ने। सो त्यसको लागि तपाईसँग एउटा जुनसुकै ब्राउजर छ, तपाईसँग एउटा क्रोम ब्राउजर हुन जरुरत हुन्छ, तपाईसँग एउटा अपेरा मिनी हुन जरुरत हुन्छ। सो तपाईसँग एउटा वेब जुनैसुकै एउटा वेब ब्राउजर हुन जरुरी छ। सो तपाईलाई म एउटा देखाउन गइरहेको छु, मसँग रहेको छ अपेरा मिनी। सो तपाईलाई म अपेरा मिनीबाट मेरो यूटुब एकाउन्ट भेरिफाई गरेर देखाउन चाहन्छु। सो तपाई पनि यसरी नै तपाईको आफ्नो यूटुब च्यानललाई भेरिफाई गर्न सक्नुहुनेछ। सो यहाँनिर मैले अपेरा मिनीमा जाने बित्तिकै तपाईले यहाँनिर यस्तो खालको इन्टरफेस देखिरहनु भएको छ। सो यहाँनिर अब तपाईले जानुपर्ने हुन्छ। यहाँनिर तपाईले देखिसक्नु भएको छ, यहाँनिर मेरो तीनवटा लाइन, सो यहाँनिर तीनवटा थोप्ला, सो तपाईले यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईले यहाँनिर डेस्कटप, सो तपाईले यति गर्नु भएन भने तपाईले तपाईको यूटुब च्यानललाई भेरिफाई गर्न सक्नुहुने छैन। सो तपाईले यहाँनिर यसमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर सजिलै यहाँनिर डेस्कटप अप्सनमा जानुस्। यदि तपाईले एकैचोटि साइन इन अप्सनमा गएर तपाईले यहाँनिर साइन इनको अप्सनमा गएर तपाईले यूटुब एकाउन्टलाई तपाईले यहाँनिर लगइन गर्नुभयो भने तपाईको यूटुब च्यानललाई तपाईले भेरिफाई गर्नको लागि तपाईलाई एकदमै कन्फ्युज हुनेछ। सो त्यसको लागि म तपाईलाई सुरुदेखि नै स्टेप बाई स्टेप देखाउन गइरहेको छु। सो तपाईले यहाँनिर यो अप्सनमा क्लिक गरेर तपाईले यहाँनिर अब डेस्कटपमा क्लिक गर्नुहोस् र डेस्कटप अप्सनमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर देखिसक्नुभएको छ यहाँनिर साइन इनको अप्सन। सो तपाईले यहाँनिर साइन इनको अप्सनमा क्लिक गर्नुहोस्। साइन इनको अप्सनमा क्लिक गरिसकेपछि अब तपाईले यहाँनिर तपाईको यूटुब एकाउन्ट यहाँनिर लगइन गर्नुपर्ने हुन्छ। सो यहाँनिर म तपाईलाई देखाउने छु मेरो यूटुब एकाउन्ट लगइन गरेर। साथीहरू, यति गरिसकेपछि अब तपाईले यहाँनिर नेक्स्ट अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। नेक्स्ट अप्सनमा क्लिक गरिसकेपछि अब तपाईले यहाँनिर इन्टर your password, so तपाईले यहाँनिर तपाईको पासवर्ड लगाउनु पर्ने हुन्छ। सो तपाईले यसरी नै तपाईको युट्युबको पासवर्ड लगाउनुहोस्। सो तपाईले यति गरिसकेपछि अब तपाईले यहाँनिर यो अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ, नेक्स्ट अप्सनमा। नेक्स्ट अप्सनमा क्लिक गरिसकेपछि यहाँनिर तपाईको युट्युब च्यानल, तपाईको युट्युब एकाउन्ट यहाँनिर लगइन भइसकेको छ। सो यति गरिसकेपछि तपाईले यहाँनिर तलपट्टिको अप्सन देखिरहनु भएको छ, तपाईले डन, सो तपाईले यहाँनिर डनको अप्सनमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि साथीहरू अब तपाईले तपाईको युट्युब च्यानललाई भेरिफाई गर्नुपर्ने हुन्छ। सो यति गरिसकेपछि साथीहरू तपाईले यहाँनिर सबैभन्दा माथिपट्टिको अप्सनमा क्लिक गर्नुहोस्। यहाँनिर तीनवटा धर्सा रहेको छ, सो तपाईले यसमा क्लिक गर्नुहोस्। र यति गरिसकेपछि अब तपाईले यहाँनिर माई च्यानलमा क्लिक गर्नुहोस्। र माई च्यानलमा क्लिक गरिसकेपछि अब तपाईले यहाँनिर देखिरहनु भएको छ यहाँनिर भिडियो म्यानेजर। सो तपाईले सजिलै भिडियो म्यानेजरमा क्लिक गर्नुहोस्। भिडियो म्यानेजरमा क्लिक गरिसकेपछि अब तपाईले यहाँनिर देखिरहनु भएको छ तलपट्टि तपाईले यहाँनिर देखिरहनु भएको छ यहाँनिर च्यानल। सो तपाईले यहाँनिर च्यानलमा जानुहोस् र च्यानलमा गइसकेपछि अब तपाईले यहाँनिर देखिरहनु भएको छ तपाईको युट्युब च्यानल यहाँनिर भेरिफाई भनेर देखाएको छ। सो तपाईले यसमा क्लिक गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि अब तपाईले यहाँनिर भेरिफाईको अप्सन देखिरहनु भएको छ। सो तपाईले यहाँनिर तपाईको यहाँनिर भेरिफाईको अप्सनमा क्लिक गरेर तपाईले तपाईको युट्युब च्यानल भेरिफाई गर्न सक्नुहुनेछ। सो त्यसको लागि तपाईले यहाँनिर सजिलै भेरिफाईको अप्सनमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाईले यहाँनिर दुईवटा अप्सन रहेको छ। दुईवटा अप्सन मध्ये तपाईले एउटा अप्सनमा क्लिक गर्नुहोस्। सो यहाँनिर तपाईलाई म फर्स्ट नम्बरको अप्सनमा क्लिक गरेर देखाउने छु। अब यति गरिसकेपछि तपाईले यहाँनिर तपाईको नम्बर, फोन नम्बर लगाउनु पर्ने हुन्छ। सो म यहाँनिर तपाईलाई फोन नम्बर लगाएर देखाउने छु। साथीहरू यति गरिसकेपछि अब तपाईले यहाँनिर देखिरहनु भएको छ सबमिटको अप्सन। सो तपाईले सजिलै यहाँनिर सबमिटको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि अब तपाईले यहाँनिर 6 डिजिट नम्बर तपाईले भेरिफिकेसन कोड नम्बर तपाईले यहाँनिर लगाउनु पर्ने हुन्छ। तपाईले यसरी नै तपाईको नम्बर लगाएर तपाईले यहाँनिर सबमिट गरिसकेपछि तपाईलाई गुगलले 6वटा डिजिट नम्बर तपाईलाई भेरिफिकेसन कोड नम्बर पठाउनेछ। सो साथीहरू यहाँनिर तपाईले देखिरहनु भएको छ मेरो मोबाइलमा मेरो एकाउन्टमा गुगलले 6 डिजिट भेरिफिकेसन कोड नम्बर पठाएको छैन, किनभने मैले योभन्दा अगाडि नै यो नम्बरबाट अर्को एकाउन्ट भेरिफाई गरिसकेको छ। सो त्यसैले गर्दाखेरि साथीहरू एउटा कुरा याद गर्नुहोस् कि तपाईको एउटा मोबाइल नम्बरबाट एउटा युट्युब एकाउन्टलाई तपाईले भेरिफाई गर्न सक्नुहुनेछ। सो तपाईले यसरी नै तपाईको नम्बर लगाएर तपाईले यसरी नै 6वटा डिजिट नम्बर पाउन सक्नुहुनेछ र तपाईले यहाँनिर 6वटा डिजिट नम्बर जस्तै तपाईको लागि म इक्जाम्पलको लागि देखाउन गइरहेको छु 1 2 3 4 5 6। सो तपाईले यसरी नै तपाईको मोबाइलमा गुगलले तपाईले यसरी नै भेरिफिकेसन कोड नम्बर तपाईले पठाउनेछ। तपाईले यहाँनिर यसरी नै सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ। सो यसरी नै सबमिटमा क्लिक गर्नुहोस् र यसरी नै सबमिटमा क्लिक गरिसकेपछि तपाईको गुगल एकाउन्ट भेरिफाई हुन्छ। यहाँनिर तपाईले देखिरहनु भएको छ मेरो इमेल एकाउन्ट भेरिफाई भएको छैन, नहुनुको कारण मैले यहाँनिर गलत कोड नम्बर लगाएको छु, किन भन्दाखेरि मैले यहाँनिर भेरिफिकेसन कोड नम्बर पाउन सकिनँ। तपाईहरूले यसरी नै नम्बर लगाएपछि तपाईले भेरिफिकेसन कोड नम्बर पाउनुहुनेछ र तपाईले यसरी नै तपाईको युट्युब च्यानललाई भेरिफाई गर्न सक्नुहुनेछ। साथीहरू तपाईलाई मेरो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा लाइक, सेयर अनि कमेन्ट अवश्य गर्नुहोला र मेरो भिडियोको मुनि रातो बटनमा सब्स्क्राइब भनेर लेखेको हुन्छ, त्यसमा पनि क्लिक गर्नुहोला र साथमा रहेको बेल आइकनमा क्लिक गर्नुहोला। साथीहरू तपाईको लागि म फेरि पनि यस्तै यस्तै अर्को नयाँ भिडियो लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। धन्यवाद।